हामी यहाँ यति पीडा खपेर बसिरहेको छौँ, त्यसमाथि पनि बाउन्सर ल्याएर फायरिङ गरी गरी हामीलाई तडपाएर राखिरहेछ। त्यही भएर यो हामीले लाइभमा आउन बाध्य भयौँ। साथीभाइहरू जति पनि नेपाली दाजुभाइहरूले नेपालीको मर्म बुझेर रसियामा हामी यसरी बसिरहेको छौँ, यो भिडियो बनाएको सबैतिर भाइरल गरेर हामीलाई केही न केही तपाईँहरूले निकाल्ने या त रसियामा फँसेको दाजुभाइलाई सहयोग गर्ने प्रावधान मिलाइदिनु होस्। हामी यही भनेर हामीले यो भिडियो गरिराखेको छौँ। हामीलाई जसै गरे पनि नेपाल प्लेसमेन्ट प्लस राज ओभरसिजबाट हामी 80 जना नेपालीहरू आएको छौँ यहाँ।
हामी यहाँ बसेको
हामीलाई के अरे जसरी पनि यो भिडियो हामीले बनाएर भाइ के अरे भिडियो फेसबुक लाइभ पठाएको छौँ।
रसियामा नेपाली कसरी बसिरहेछन् भन्ने कुरा।
हामीलाई तपाईँहरूले सेयर गरेर हुन्छ, के गरेर हुन्छ, हामीलाई केही समाधान गर्ने बाटो बनाइदिनु पर्यो। यही छ हाम्रो अनुरोध सबै नेपालीहरू।
नेपाल उद्धार। लास्टमा हामी चाहिँ सबैजना नेपाली दाजुभाइले हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, हामीलाई नेपाल उद्धार जसरी पनि हुनु पर्यो भन्नु पनि चाहन्छु होइन। त्यति भन्दै सबैजना नेपाल जान रेडी छ होइन त?
हामी सबै नेपाल जान रेडी छौँ। हामीलाई जसरी पनि हामी यहाँ बसेर हाम्रो सेफ्टी भएन, हाम्रो ज्यान जाने तलमाथि हुने भयो, किनकि त्यो बाउन्सरले हामीलाई टार्गेट राखेको छ, हवाई फायरिङ गरिरहेको छ भने हामी भोलि हाम्रो ज्यान पनि खतरा छ। त्यसरी हामीलाई उद्धार गर्ने एउटा बाटो देखाइदिने काम गरिदिनु पर्यो। हामीले तपाईँहरूलाई फेसबुक लाइभमा आउनुको कारण पनि यही हो।
लु भयो।